बालेनको इगो कि कूटनीतिक अडान, यही बीचमा रविको हुँदैछ दिल्ली उडान। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचनमा भारी बहुमत ल्याएर प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहँदा हालसम्म कुनै पनि देशको उच्चस्तरीय भ्रमण गरेका छैनन्। छिमेकी मुलुक भारतमा शाहको पहिलो उच्चस्तरीय भ्रमण हुने चर्चा चले पनि यसले सार्थकता पाउन सकेन। एकातिर प्रधानमन्त्री बालेनले भारतीय राजदूतलाई भेट्न इन्कार गर्दै कूटनीतिक प्रोटोकलको नयाँ मापदण्ड बनाएका छन्, जहाँ विदेश मन्त्रीभन्दा तलका विदेशी दूतलाई अत्यावश्यक अवस्थामा बाहेक नभेट्ने शाहको अडान छ। शाहको अडानका बीच यता भारतले बालेनको विकल्पमा रासोपाका सभापति रवि लामिछानेका लागि नयाँ दिल्लीमा रातो कार्पेट ओछ्याएर स्वागतको तयारी गरिरहेको छ। आखिर के हुँदैछ काठमाडौँ र दिल्लीबीच? आजको प्राइम एनालाइसिसमा यसको चिरफार गर्नेछौँ। प्रधानमन्त्री बालेन शाहले भारत भ्रमणलाई व्यवस्था गरिरहँदा रवि लामिछाने भने भारतसँगको सम्बन्ध सुधार्न र मजबुत बनाउन आफै कसिएका छन्। जेठको तेस्रो साता रवि लामिछाने भारत जाँदैछन्। यो कुनै सामान्य भ्रमण होइन। दुई दिनको बसाइमा रविले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीसँग उच्च स्तरीय भेटवार्ता गर्नेछन्। भाजपाका शीर्ष नेताहरूसँग पनि उनको विशेष संवाद हुनेछ। यो त्यही सम्मान हो जुन यसअघि भारतले तत्कालीन सत्तारूढ दलका अध्यक्षको हैसियतमा प्रचण्ड र शेरबहादुर देउवालाई दिएको थियो। जेनजी आन्दोलन पश्चात आएको राजनीतिक परिवर्तन र देशको सबभन्दा ठुलो पार्टी तथा सत्तारूढ दलका सभापतिको नाताले अहिले रवि लामिछानेलाई भारतले रातो कार्पेटसहित स्वागतको तयारी गरेको हो। निर्वाचन लगतै रवि लामिछाने र बालेन शाहलाई भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिनु र न्यानो वार्ता भएको दावी गर्नुले एउटा कुरा प्रष्ट पार्छ, भारत नेपालको नयाँ शक्तिलाई नजरअन्दाज गर्ने मुडमा छैन। रोटीबेटीको सम्बन्ध र असल छिमेकीको सम्बन्धलाई थप विस्तार गर्ने सोच बनाएको भारतले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको तयारी गराउँदै भारतीय विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाउने तयारी गरेको थियो। यता बालेनको प्रोटोकल र सचिव मिश्रीलाई भेटको समय दिने विषय अनिश्चित बनेपछि भारतले पनि बालेनलाई बाल दिएन। बरु भारत जाने मिति तिथि तय भइसकेका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण समेत स्थगित हुन पुग्यो। बालेनले भ्रमणलाई व्यवस्था गर्दा रविले त्यसलाई अवसरका रूपमा लिएका छन्। बालेन अटेरी देखिँदा रवि लचक देखिएका छन्। यही मौकामा रवि लामिछानेले आफूलाई एक परिपक्व र सन्तुलित नेताका रूपमा प्रस्तुत गर्ने रणनीति लिएका छन्। नेपालको राजनीतिमा अहिले दुई पात्र केन्द्रमा छन्। एउटा बालेन्द्र शाह, जो दिल्लीको पुरानो शैलीलाई चुनौती दिँदै नयाँ स्वाभिमानको खोजीमा छन्। अर्का रवि लामिछाने, जो बिग्रिन लागेको सम्बन्धलाई सुधार्न र भारतसँगको सहकार्यलाई नयाँ उचाइमा पुर्याउन कूटनीतिक पुल बन्न खोज्दैछन्। बालेनको नो र रविको यसले नेपालको परराष्ट्र नीतिलाई कुन दिशामा लैजान्छ त्यो त समयले बताउला, तर दिल्लीले रविलाई ओछ्याएको रातो कार्पेटले बालुवाटारमा भने पक्कै पनि केही हलचल त पैदा गरेको छ। यति बेला कूटनीतिक चातुर्यतामा अब्बल कलिएका नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले विगतमा झैँ वर्तमान सरकारसँग सहकार्यको ढोका खुल्ला राख्दै आफूलाई पुनः एकपटक प्रमाणित गरेका छन्। यता लामिछाने 18 गते दिल्ली जाँदै गर्दा लामिछाने नेतृत्वको प्रतिनिधि मण्डलमा सहमहामन्त्री विपिन आचार्य र विदेश विभाग प्रमुख दीपक बोरा रहने रासोपाले जनाएको छ। त्यसैगरी रवि पत्नी निकिता पौडेल र लामिछानेका स्वकीय सचिव अविनाश आचार्य पनि दिल्ली जानेछन्। लामिछानेलाई जेठ 19 गते भाजपा अध्यक्ष नवीनले भाजपा मुख्यालयमा स्वागत गर्नेछन्। सोही क्रममा दुई नेतृत्वबीच औपचारिक संवाद समेत हुने रासोपाले जनाएको छ। सोही दिन लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्नेछन्। समय भने खुलाइएको छैन। भारतीय विदेश मन्त्री एस जयशङ्कर सहित केही मन्त्रीहरूसँग हुने भेटवार्ताको तालिका भने तय भइसकेको छ। नेपाल भारत सम्बन्ध अहिले एक तरल अवस्थामा छ। एकातिर बालेन शाहको नयाँ नेपाल नयाँ नियमको अडान छ, अर्कातिर रवि लामिछानेको सन्तुलित र व्यवहारिक कूटनीति। भारतले बालेनलाई व्यवस्था गर्दै रविलाई रातो कार्पेट ओछ्याउनुले नेपालको राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत गरेको छ। यति बेला के रवि लामिछानेको यो दिल्ली भ्रमणले बालेन र भारतबीचको चिसिएको सम्बन्धलाई न्यानो बनाउला? त्यसका लागि भने जेठको अन्तिम सातासम्म पर्खनै पर्छ।